माओवादी केन्द्रका नेताहरू धमाधम कोरोना पुष्टि हुँदै नेता शक्ति बस्नेत दम्पतिलाई पनि कोरोना भए मर्नु न बाँच्नु। केपी शर्मा ओली र शेरबहादुर देउवा बीच प्याकेजमै सहमति गर्ने प्रयास। ज्यानको बाजी लगाउँछु तर जनताहरूलाई धोक्का दिँदिन सभामुख अग्निप्रसाद सापकोटा। एमाले अध्यक्ष केपी शर्मा ओलीले गुण्डाहरूको टोली बनाउँदै हिँडेका छन् नेता माधव कुमार नेपाल। माओवादी केन्द्रको आठौं महाधिवेशन स्थल बन्यो कोरोनाको हटस्पट। संसद खोल्ने एमाले सचेतकको सूत्र, कि अदालतबाट हराउनुहोस् कि त सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुहोस्। सरकार र प्रतिपक्ष बीच 6 महिनापछि संवाद। केपी शर्मा ओलीलाई देउबाको प्रस्ताव, तपाई अवरोध हटाउनुहोस्, म एमसीसी ल्याउँछु, पास गरौँ। प्रधानमन्त्री शेरबहादुर देउबाको पनि पीसीआर परीक्षण हुने। माधव कुमार नेपाल सहित शीर्ष नेताभरि कन्ट्याक्ट ट्रेसिङमा। शीर्ष तहमा कोरोनाको त्रास, प्रधानमन्त्रीपछि सञ्चार मन्त्री समेत आइसोलेसनमा। पाँच दलीय गठबन्धन काङ्ग्रेसभित्रकै विरोधले चुनावसम्म गठबन्धन टिक्नेमा शङ्का, जनताको विश्वासलाई धोका दिँदिन अग्निप्रसाद सापकोटा। र भटाभट कोरोनाले यी ठूला नेताहरूलाई ढालेपछि तीन नेताको अवस्था चिन्ताजनक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका नेता शक्ति बस्नेत दम्पतिलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। आफू र श्रीमतीलाई कोरोना संक्रमण भएको नेता सत्य पहाडीले फेसबुक मार्फत जानकारी दिएका हुन्। तेस्रो पटक कोभिडको आक्रमण, हामी दुवैजना होम आइसोलेसनमा छौँ, नेता पहाडीले भनेकी छिन्। दर्शकबिन, अन्ततः पुस 19 गते पद तथा गोपनीयताको शपथ लिएका माओवादी नेताहरूमा धमाधम कोरोनाहरू पुष्टि हुन थालेको छ। शनिबार बिहान मात्र माओवादी नेता नारायण काजी श्रेष्ठले आफूलाई कोरोना संक्रमण पुष्टि भएको खुलासा गरेका थिए। संक्रमण पुष्टिसँगै आफू 14 दिने आइसोलेसनमा बस्ने घोषणा गरेका हुन्। लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफूलाई कोरोना भएको पुष्टि गरेका थिए। शुक्रबार बेलुका गरिएको एन्टिजेन परीक्षा र PCR परीक्षणमा प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएको उनको निजी सचिवालयले जानकारी दिएको थियो। अध्यक्ष कमरेड प्रचण्डको स्वास्थ्यमा केही असहजता देखिएकाले हिजो बेलुकी एन्टिजेन र PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको छ, प्रचण्डको निजी सचिवालयले फेसबुक मार्फत भनेको थियो। दर्शकबिन, नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन कोरोनाको हटस्पट बनेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको 11 पुसमा सुरु भएको आठौं महाधिवेशन एक साता चलेर सम्पन्न भएको हो। समापन भएको केही दिनमै माओवादी केन्द्रीय कार्यालयका पदाधिकारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भयो। गत बिहिबार माओवादी केन्द्रीय कार्यालयका 22 जना मध्ये 20 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आइसोलेसन बसेका थिए। दर्शकबिन, यता नेता माधव कुमार नेपाल, केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवालाई कोरोनाको शङ्का गरिएको छ। दर्शकबिन, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आज कोरोना परीक्षण गरिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको PCR परीक्षण हुने माधव कुमार नेपाल सहित शीर्ष नेता कन्ट्याक्ट ट्रेसिङमा रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा कोरोना संक्रमण पुष्टि भएपछि कन्ट्याक्ट ट्रेसिङमा परेका प्रधानमन्त्री शेरबहादुर देउवाको आज कोरोना परीक्षण गर्न लागेको हो। बिहिबार र शुक्रबार बालुवाटारमा बसेको राजनीतिक सामान्य समितिको बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री देउवा पनि होम आइसोलेसनमा बसेका छन्। सो बैठकमा सहभागी सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की पनि हिजोदेखि होम आइसोलेसनमा बसेका हुन्। उनको पनि आज कोरोना परीक्षण हुने भएको छ। सो बैठकमा सहभागी सबै एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाल, महासचिव बेदुराम भूषाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी अध्यक्ष दुर्गा पौडेल पनि कन्ट्याक्ट ट्रेसिङमा रहेका छन्। प्रधानमन्त्री देउवाले शनिबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट स्थित निवासमै पुगेर भेटवार्ता गरेका थिए र यस्तै माओवादी अध्यक्ष दाहालसँगै माओवादी नेताहरू नारायण काजी श्रेष्ठ, मातृका यादव, हरिबोल गजुरेल, डोमप्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, सुबोध शेर्पाली अनि राष्ट्रिय क्रान्तिकारीका अध्यक्ष पन्जा सिंह, वाइसिएल अध्यक्ष सुमन देवकोटा लगायतलाई पनि कोरोना संक्रमण पुष्टि भएपछि ठूला ठूला नेताहरू यति बेला निकै नै सकसमा परेका छन्।
दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताउँदै आएका छन्। तर गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसमा भने गठबन्धन तोड्नुपर्ने बहसले जबरजस्त प्रवेश पाएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाको मनमा केही चलिरहेको हो भन्ने अहिलेसम्म प्रश्न छैन। त्यसैले काङ्ग्रेसभित्र अरू दलका चुनाव चिन्हमा कहिलेसम्म मत हाल्ने भन्ने प्रश्न उठ्न थालेका छन्। 14औं महाधिवेशनबाट थप शक्तिशाली बनेका सभापति शेरबहादुर देउवाले गठबन्धन बाँडे गर्ने निर्णयले नै यसको भविष्य निर्धारण गर्ने देखाइएको छ। गोर्खा जिल्लामा शुक्रबार आयोजित एकवटा कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा काङ्ग्रेसले अरू दलसँग गठबन्धन नगर्ने बताएका छन्। उनको यो भनाई कार्यकर्ताहरूले त ताली पिटे, तर सभापति शेरबहादुर देउवाले के भन्लान् भन्ने प्रश्न यथावत रहेको छ। देउवाले नमानी अरू नेताको भाषणले काङ्ग्रेसमा खासै अर्थ लाग्दैन, किनभने 14औं महाधिवेशनले देउवालाई पार्टीमा झन शक्तिशाली बनाएको छ। देउवाकै नेतृत्वमा सत्ताका लागि पटक पटक अरू दलहरूसँग चुनाव चिन्ह साटिएका छन्। संस्थापक नेता बीपी कोइरालाले प्रजातान्त्रिक आन्दोलनमै पनि काङ्ग्रेसले वामपन्थीहरूसँग सहकार्य नगर्ने अडान नै राखेका थिए। तर दर्शकबिन, यता भने पाँच दलीय गठबन्धन काङ्ग्रेसभित्रकै विरोधले चुनावसम्म गठबन्धन टिक्नेमा भने शङ्का देखिएको छ। यता गठबन्धन टुटाउनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी समेत घातक सम्झौता, नेपालका लागि घातक सम्झौता पास गर्न तयार रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष कुरा राखिसकेका छन्। दर्शकबिन, अन्तत पाँच दलीय गठबन्धन काङ्ग्रेसभित्रै विरोधले चुनावसम्म जाने यति बेला आशंका व्यक्त गरेको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आफूमाथि विश्वास र भरोसा गरेका जनतालाई धोका नदिने बताएका छन्। गृह जिल्ला सिन्धुपाल्चोकको बेलेफी गाउँपालिका वडा नम्बर 2 मा शनिबार आयोजित मिलिजुली मातृ शिक्षा बचत तथा ऋण सहकारीको कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले आफू प्राणको बाजी लगाउन तयार रहेको तर जनताहरूलाई धोका नदिने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले भने, तपाईहरूको भोटले म आज सभामुखको जिम्मेवारीमा छु। राज्यका तीन अङ्गमध्ये एक अङ्गको प्रमुख बनाउनु भएको छ। तपाईहरूको यो विश्वासमाथिको भरोसालाई धोका दिने छैन, विश्वासघात गर्ने छैन। जनतालाई धोका दिनुभन्दा पहिला बरु म प्राणको बाजी लगाउँछु, म तर जनतालाई धोका दिनेवाला नभएको उनले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले राजनीतिक सङ्कट, कोभिड-19 को सङ्कट र जलवायु परिवर्तनका कारण निम्तिएको सङ्कटका कारण सभामुख भएपछिको 2 वर्षमा भने जस्तो काम गर्न नपाएको समेत स्वीकार गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नै पालामा दुई दुई पटक संसद विघटन भएर पुनर्स्थापना भएको स्मरण गर्दै राजनीतिक सङ्कट भन्ने क्रमशः सुधारको बाटोमा भएको समेत दावी गरेका छन्। दर्शकबिन, अन्ततः प्राणको बाजी लगाउन तयार छु तर जनतालाई धोका दिँदिनै भन्दै नेता अग्निप्रसाद सापकोटाले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले प्रतिनिधि सभाको नवौं अधिवेशन सुरु भए यता गत भदौदेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। गत मङ्सिर 28 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको 10औं महाधिवेशनका बैठकहरू पनि एमाले अवरोधको क्रमलाई जारी राखेको छ। दर्शकबिन, अन्तत एमालेलाई सहमतिमा ल्याउनका लागि सभामुख अग्निप्रसाद सापकोटा तथा सरकारको तर्फबाट सर्वदलीय बैठक बोलाए पनि एमाले ती बैठकमा सहभागी भएको छैन। आफ्नो दलले कारवाही गरेका 14 जना सांसदको सूचना टाँस नगरी सभामुखले पार्टी विभाजनका लागि सहयोग गरेको भन्दै रोस्ट बनेको एमाले सभामुखले कि सूचना टाँस गर्नुपर्ने कि राजीनामा दिनुपर्ने शर्त राखेको छ। उता सभामुखले एमाले सर्वोच्च अदालतमा समेत मुद्दा दायर गरेको र अदालतमा विचाराधीन मुद्दा सदनमा उठाउन नमिल्ने बताउँदै आएका छन्। गठबन्धन दलले एमाले पूरा गर्न नसकिने माग उठाएको दावी समेत गरिरहेको छ। यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा पुगेर भेटवार्ता गरेका छन्। सो भेटवार्तामा पनि संसद खोल्ने बारे छलफल भएको चर्चा छ, तर दुई नेताबीच के कुराकानी भयो भन्ने स्पष्ट रूपमा बाहिर आएको छैन। राजनीतिक दुष्चक्रका कारण सांसदमा न त जनता पीर मर्काका कुरा उठ्न सकेका छन्, न त कानुन बन्ने प्रक्रिया नै अघि बढ्न सकेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर यति बेला नेताहरूलाई ध्यान आकर्षण गराउन जरुरी रहेको छ। दर्शकबिन, संसद खोल्ने एमाले सचेतकले सूत्र निकाल्दै कि अदालतबाट हराउनुहोस् कि त सभामुखले राजीनामा दिनुहोस् भनेर यति बेला दर्शकबिन नेकपा एमाले माग गरिरहेको छ। दर्शकबिन, अन्तत पछिल्लो समय भटाभट कोरोनाले ठूला नेताहरू ढलिरहेका छन्। यी तीन नेताको अवस्था चिन्ताजनक रहेको छ।